सगरमाथाको देश, बुद्धको तपोभूमि, भृकुटी र सीताको देश, यही देशको हामी नागरिक नेपाली भनी गौरव गर्छौँ र यो हामी नेपाललाई चिनाउने हामी विश्व समूहको एउटा प्रतिबद्धता हामी यङ जेनेरेसनले यही चैत्र 2 गते promoting solution present model superstar fashion show यही चैत्र 2 गते मरु ब्याङ्केट बसन्तपुरको जुन स्थानीय ठाउँमा जुन एउटा कार्यक्रम भइरहेको छ फेसन सो, त्यो फेसन सोको क्रममा हामीसँग आज यस कार्यक्रमको जुन स्पोन्सर अर्थात् सिओ सर हुनुहुन्छ रमेश साई सर, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
आज भोलि जुन एउटा promoting solution present model superstar fashion सोको लागि धेरै नै बिजी हुनु भइरहेको छ, त्यसको लागि त म हजुरलाई थाहा नै छ र यही 2 गते अब अर्थात् पर्सिको दिन चाहिँ कार्यक्रम सुरु हुन लागिरहेछ, त्यो विषयको लागि थोरै जानकारी गराइदिनुहोस्।
एक्चुली यो हाम्रो चाहिँ promoting solution presents model superstar जुन छ, मैले नेपालमा फर्स्ट टाइम कम्प्लिटली नयाँ कन्सेप्ट ल्याएको। जस्तै फिल्म बनाउँछ कुनै पनि फिल्म, त्यो फिल्ममा कलाकारले पैसा दिने होइन, कलाकारले पैसा पाउने हो। त फिल्म कसरी चल्छ भन्दाखेरि टिकटले चल्छ। र हाम्रो पनि ट्रेनिङ फी फ्री गरेर कुनै पनि शुल्क मोडलसँग नलिकन हामीले चाहिँ यसलाई ल्याएको छौँ। र यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सबै सिस्टम चाहिँ टिकटबाट जाने हो। 4-5वटा प्रत्येक मोडलले दिएका हुन्छ। त्यो हिसाबमा हामीले चाहिँ अहिलेसम्म हाम्रो यसमा चाहिँ 44जना मोडल छन्। 44जना मोडलले चाहिँ हाम्रो यसमा चाहिँ सबैले पार्टिसिपेट छ, उहाँहरूले वाक गर्नुहुन्छ। र त्यसमा चाहिँ कन्सेप्ट हामीले के निकालेको छौँ भन्दाखेरि विनर चाहिँ कसरी बनाउने त? विनर चाहिँ हामीले फेसबुकलाई लाइक, सेयर, त्यसपछि कमेन्ट राखेका छौँ। जस्तै लाइकमा 1 मार्क्स, सेयरमा हामीले 5 मार्क्स, कसैले उहाँहरूको फोटोमा कमेन्ट गरिदियो भने चाहिँ 2 मार्क्स, र जसको लाइक सेयर कमेन्ट धेरै छ उहाँले चाहिँ अब विनर हुनेछ। र आउने शनिबारको दिन 2 बजे हाम्रो प्रोग्राम छ। त्यो प्रोग्राममा चाहिँ उहाँहरूको को विनर हुनुहुन्छ अथवा को चाहिँ अब विनर हुनु भएन, हामीले त्यो चाहिँ सबै छान्छौँ।
जुन भनौँ न प्रमोटिङ सोल्युसनमा जबदेखि आबद्ध हुनुभयो त्यही दिनदेखि नै भोटिङ काउन्टडाउन सुरु हुन्छ। त्यसो भए
प्रमोटिङ सोल्युसनमा जुन दिन उहाँले ट्रेनिङ सुरु गर्नुभयो, ट्रेनिङको दिनदेखि आजभन्दा 1 महिना अगाडिदेखि उहाँहरूको भोटिङ काउन्ट सुरु भइरहेछ। अब आज 29 गते सायद भोलिसम्म उहाँहरूको भोटिङ हुनुपर्ने थियो, तर हामीले चाहिँ आजै बन्द गरिदियौँ, किनभने भोलिदेखि 1 गते रहेछ। अब भोटिङ काउन्ट भइसकेपछि उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही कोहीको भोटिङ दुईवटा भोटिङ तिनवटा भोटिङ आइरहन्छ। कसरी आउँछ भन्दाखेरि एकजना मान्छे एउटै मात्र भोटिङ, जस्तै एउटा कमेन्टमा एउटै मान्छे 10 पटक गऱ्यो भने त्यो 10वटा भोट हुँदैन, उसको एउटै मात्र भोट हुन्छ, त्यो काउन्ट हुन्छ। जसको धेरै छ विनर त्यसै हुन्छ। पारदर्शी छ प्रोग्राम, धेरैलाई अहिले थाहा भइसकेको छ को विनर छ भनेर। तैपनि सबैजना पार्टिसिपेटहरूले एकदम सहयोग राख्नु भएको छ। उहाँहरू पार्टिसिपेट म जित्दिनँ भनेर थाहा हुँदा हुँदै पनि उहाँहरू आइराख्नु भएको छ। सबै मोडल सुपरस्टारमा भाग लिने सबै हाम्रो चाहिँ मोडल सरलाई एकदम thank you भन्छु म, किनभने उहाँहरूले चाहिँ अब आफ्नो समय निकालेर त्यसपछि उहाँहरूले आफ्नो अरू जबहरूलाई छोडेर, एजुकेसनलाई छोडेर मैले चाहिँ मोडल बनेर के गर्न सक्छु र म प्रमोटिङ सोल्युसनबाट हुने चाहिँ जुन प्रोग्रामले म के हुन्छु भन्ने आशाले यहाँ आउनुभएको छ। र हाम्रो कोरियोग्राफरजी हुनुहुन्छ रोजिन साक्यजी, उहाँबाट चाहिँ उहाँले ट्रेनिङ लिइराख्नु भएको छ। अब पर्सि प्रोग्राम छ हाम्रो, आउनुहोस्, हजुर पनि आउनुहोस्।
नेपालकै पहिलोचोटि यो जुन प्रोग्राम भइरहेछ फेसन सोको माध्यमबाट धेरै अब दिदीबहिनीहरू सेक्सुअल हरेस हुनु परेको छ, दाजुभाइहरू चाहिँ अब ठगी हुनु परेको छ आर्थिक रूपले। भनेदेखि तपाईँले नि शुल्क रूपमा चाहिँ यो पहिलोचोटि फेसन सो चाहिँ अब होइन सुरुवात गरिरहनु भएको छ र यो सबै कुराहरू काम अगाडि बढाउने क्रममा आर्थिकको कुराहरू आउँछ, आर्थिकको म्यानेजमेन्ट चाहिँ कसरी भइरहेछ सर?
आर्थिकको म्यानेजमेन्ट मैले अघि नै भनिसकेको छु, हामीले चाहिँ सो चलाउनु भनेको टिकटले हो। कुनै पनि देशमा, कुनै पनि ठाउँमा कुनै पनि सो भनेको टिकटले चल्ने हो। जहाँ दर्शक हुन्छ त्यो सो चल्ने हो। हामीले पनि यसरी नै गरेका छौँ। हरेक मोडललाई हामीले र म्यानेजमेन्ट टिमले मिलेर चाहिँ हामीले 4वटा 5वटा टिकट प्रत्येक मान्छेले बेचेका छौँ। त्यो सबै टिकटको पैसालाई हामीले सो चलाउने हो। र जुन अहिले जुनको समयमा जुन सेक्सुअल हरासमेन्टको कुरा छ, त्यो भनेको कस्तो छ भन्दाखेरि जसले मोडलिङलाई बुझेको छैन, जसले मोडलिङमा खालि छाला मात्र हेरिन्छ, जसले मोडल भन्ने बित्तिकै सेक्सी वाउ भनेर फिलिङ गर्छ, ट्यालेन्ट देख्दैन, त्यो भित्र हुने हो। र पैसाको कुरामा जुन छ, केटा मान्छेहरूलाई चाहिँ पैसा धेरै लिने, त्यसपछि काम दिने कुरा छ। हाम्रोमा के छ भन्दाखेरि you can competition, तपाईँ कम्पिटिसन गर्नुहोस्, तपाईँमा खुबी छ, तपाईँ आउन सक्नुहुन्छ। तपाईँ खुबी छैन, हामी ट्रेन गर्छौँ, तपाईँलाई लिएर आउँछौँ।
सरसँग म अलिकति व्यक्तिगत कुराहरूमा पनि जोडिन पुगेँ र सरले यो क्षेत्रमा जुन मोडलिङ क्षेत्रमा चाहिँ कति भयो यो क्षेत्रमा कार्यरत हुनुभएको?
मैले 2062 सालमा श्रावण 4 गते 2062 सालमा चाहिँ मैले प्रमोटिङ सोल्युसन कम्पनी खोलेको थिएँ। त्यो टाइममा सुरुमा मैले खास मोडलिङ भन्दाखेरि भनेको एडभर्टाइजमेन्ट, विश्वको सबैभन्दा ठुलो इन्डस्ट्री भनेको विज्ञापन हो। हाम्रो फुटबल, अहिले जुन चलाख्ने जुन क्रिकेट, जति पनि कोका कोला जे जति छन्, यो सबै चाहिँ एडभर्टाइजमेन्टको दुनियाँले चल्ने हो। त्यही एडभर्टाइजमेन्ट चालेको थिएँ र त्यो चाल्दा चाल्दै के भयो भन्दाखेरि मैले के सोचेँ भने अब यसमा मोडलिङमा पनि राख्यो भने छिटो हामी मान्छेको बिचमा जान सक्छौँ, मान्छेको माझमा पुगेर छिटो पपुलर हुनसक्छ भन्ने हिसाबमा मैले चाहिँ सुरुमा चाहिँ मैले यो कन्सेप्ट बनाएर चाहिँ मैले लिएर आएको मोडलिङको।
हालसम्म कतिजना पार्टिसिपेन्टहरूले चाहिँ सहभागी हुनुभएको छ प्रमोटिङ सोल्युसनमा?
प्रमोटिङ सोल्युसनमा कि अहिले यो प्रोग्राममा भनौँ,
जुन अहिले यो प्रमोटिङ सोल्युसनको फर्स्ट सिजनमा कतिजना पार्टिसिपेन्टहरूले चाहिँ भाग लिनुभएको छ?
अहिले यो जुन हाम्रो मोडल सुपरस्टारको फर्स्ट सिजनमा चाहिँ 44जना 44जना हुनुहुन्छ, 50जना थिए, 4-5जना चाहिँ कसैको एजुकेसनको कारणले उहाँहरूको इक्जाम छ, कोही एकजना चाहिँ हाम्रो अस्ति होलीको प्रोग्राम फोटोसुटमा बिरामी हुनुभयो उहाँ, त्यही भएर चाहिँ अहिले चाहिँ 44जना हुनुहुन्छ। र मोडल सुपरस्टारको यो चाहिँ पहिलो सिजन हो। दोस्रो सिजनमा अझ हामीले राम्रो गरेको छौँ। हाम्रो प्रोग्राम सानो छ, हामी सानै तरिकाले गइरहेछौँ, ठुलो प्रोग्राम छैन हाम्रो, हाम्रो एकदम फ्यामिली प्रोग्राम छ। हाम्रो प्रोग्राममा हामीले त्यस्तो कुनै पनि स्पोन्सर लिएका छैनौँ, कुनै पनि स्पोन्सरले आऊ स्पोन्सर दिन आउनुहोस् भनेको छैन। कोही आउनु चाहनुहुन्छ भने उहाँलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ एउटा विज्ञापन गर्ने तरिकामा। तर स्पोन्सर गर्नुहोस्, मेरो चाहिँ यो स्पोन्सर प्रपोजल छ, हाम्रो अफिसमा आउनुहोस्, हाम्रो उसमा दिनुहोस् भनेर चाहिँ हामीले कसैलाई पनि हामीले अनुरोध गरेका छैनौँ। हाम्रो जति टिकट गएको छ त्यही टिकटले अहिलेसम्म हाम्रो चलिरहेछ। सायद दुई चारवटा टिकट अझ बेसी नै बेचेका छन्, कोही मोडलहरूले साह्रै सहयोग गरेका छन्। सबै मोडलहरू चाहिँ आफ्नो हिसाबमा लागि नै परेको छ। जसले चाहिँ अब गर्न सक्नु भएको छैन, टिकटहरूलाई अलि हेल्प गर्न सक्नु भएको छैन, उहाँहरूले आफ्नो तरिकामा मोरल तरिका लाग्नु भएको छ, उहाँहरूले पनि कोसिस गरिराख्नु भएको छ।
अहिले जुन 44जना पार्टिसिपेन्टहरूले यहाँनिर भनौँ न इन्भल्भ हुनुभएको छ, उहाँहरूलाई चाहिँ कस्तो कस्तो किसिमले छनौटको प्रक्रियामा र कस्तो तरिकाले दक्ष तरिकाले चाहिँ उहाँहरू मोडलमा हुनुपर्ने गुणहरू के के थियो?
मोडलमा हामीले यसमा चाहिँ के लिएका छौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले दक्ष मोडल लिएका होइनौँ। र दक्ष मोडल भनेको चिज हामी मोडल त दक्ष कहिले पनि हुँदैन, हामी सिक्दै जाने हो। मैले अब 14-15 जति वर्ष भए तापनि सिक्दैछु, फिलहाल अझै पनि म धेरै कुरा सिक्दैछु, अझै कोसिस गर्दैछु, अझै राम्रो गर्न कोसिस गर्दैछु। र हामीले लिएका चाहिँ मोडलहरू दक्ष भन्दा पनि सबैजना सिक्नुपर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिकिराख्नु भएको छ र हामीले ट्रेनिङ दिएका छौँ उहाँलाई CW क्याफेमा एक महिना पूर्ण रूपमा ट्रेनिङ दिएका छौँ। ट्रेनिङ दिएर हामीले लिएर आएका हौँ। अहिले उहाँहरूको ट्रेनिङ हिजो सकियो, अब आज र भोलि उहाँहरूको एउटा नर्मल रिहर्सल हुन्छ, त्यो रिहर्सल पछि पर्सि हाम्रो सो हुन्छ।
सुनिन्छ यहाँ हाम्रो नेपालकै एउटा one of the best choreographer Rojin Shakya sir पनि एकदम खडिरहनु भएको छ अरे होइन, उहाँको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्।
रोजिन शाक्यज्यू मलाई लाग्छ 2000को छेउछाउको उहाँ चाहिँ मोडलिङ गर्नुहुन्थ्यो। उहाँ हाल चाहिँ अहिले चाहिँ नेपालको एकदम सुपरचिट होइन र नम्बर 1-2 मा गनिने व्यक्तित्व उहाँ अहिले कोरियोग्राफमा आउनु भएको छ। प्लस उहाँ एमसी पनि गर्नुहुन्छ। उहाँको चाहिँ के छ भन्दाखेरि सिकाउने जुन शैली छ र उहाँको जुन कभर गर्ने तरिका छ स्टेजलाई, त्यो धेरै राम्रो लागेको छ। त्यही हिसाबमा पनि उहाँले मैले रेकमेन्ड गरेको छु र उहाँले कोअपरेट गरिराख्नु भएको छ। मेरोमा पार्टनर्सहरू भन्दाखेरि त्यस्तो धेरै छैन। हामीले सुभाषजी छ जुन अर्गनाइजर टिममा हुनुहुन्छ, प्रज्वल जङ कार्की, प्रमिला छेत्री, उहाँहरू 3जना सपोर्टिभमा हुनुहुन्छ। त्यो सँगसँगै हाम्रो अर्को सपोर्टिभमा हुनुहुन्छ रोजिन शाक्यज्यू, आफै कोरियोग्राफ हुँदा हुँदै पनि उहाँले सबै चिज स्टेजदेखि लिएर अर्को एमसी, लाइटहरू सबै कुराहरूमा हेल्प गरिराख्नु भएको छ। उहाँको ट्रेनिङ त राम्रो छँदैछ, प्लस म्यानेजमेन्ट पनि उहाँले राम्रो हेरिराख्नु भएको छ।
रमेश सरलाई चाहिँ खास गरेर कस्ता कस्ता खालको चाहिँ होइन किसिमका चाहिँ अब दृश्यहरू हरेक कुराहरू मन पर्न जान्छ क्या, लाइफमा कस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ सरलाई? एउटा व्यक्तिगत जीवनमा गएँ तपाईँको।
अब व्यक्तिगत जीवन मेरो चाहिँ लाइफभन्दा पनि म चाहिँ खेल सम्बन्धीको मान्छे। म इन्डियामा कुस्ती, जुन नेपालमा चाहिँ अब टेक्वान्डो के के भन्छ, नेपाल इन्डियामा चाहिँ कुस्ती भनेर भन्छ। र कुस्ती सिकिराखेको हुनाले मलाई चाहिँ कुस्ती गर्न एकदम मनपर्ने र त्यसपछि सिकेकै थिएँ, आफूलाई मन पनि त्यही हो। र जुन दृश्य जुन भन्नुभयो, दृश्यमा चाहिँ अब युरोप देशहरू प्रायः घुमिसकेका छौँ, त्यहाँको एरियाहरू राम्रो लाग्छ। तर अर्को देश जति घुमे पनि नेपालको अब दृश्य पनि राम्रो छ, धेरै राम्रो छ। नेपालको पनि हिमाली भाग मात्र नभए तराई भाग पनि धेरै घुमेको छु, हिमाली भाग धेरै जसो घुमिसकेको छु। पहाडी भाग त कुनै बचेकै छैन, सबै घुमेको छु। दृश्य एकदम राम्रो लाग्छ होइन। स्पेसल्ली नेपालको चाहिँ मलाई मनपर्ने दृश्यहरूमा चाहिँ अब आफू भक्तपुरमा जन्मेको हुनाले हो कि भक्तपुरको संस्कृति, त्यहाँको तौर तरिकाको घरहरू, त्यहाँको दृश्यहरू, त्यहाँको पोखरीहरू चाहिँ देखेपछि मलाई रमणीय लाग्छ।
सरलाई मैले एउटा व्यक्तिगत तर्फबाट चाहिँ के भने भनेदेखि तपाईँलाई झटक्कै हेर्दाखेरि बलिउडको एउटा सलमान खान जस्तो पनि देखिनुहुन्छ होइन, तपाईँ चलचित्र क्षेत्रमा आउनु मन छ कि छैन?
अब बलिउडको सलमान खान भन्नेको उहाँ धेरै चर्चित मान्छे हुनुहुन्छ है, र उहाँसँग कम्पेयर गर्नु हुँदैन हामीले। उहाँको आफ्नै व्यक्तित्व छ, मेरो आफ्नो व्यक्तित्व छ। म चाहिँ रमेश शाही नै हुँ। म रमेश शाही नै भएर नेपालको बिजनेस आइकनको लागि दौडिरहेको छु। अब बिजनेस गरिरहेको छु धेरै, काठमाडौँमा 4-5 वटा अफिस खोलेको छु, खोलिराखेको छु। मेरो चाहिँ बेङ्गलोरमा पनि अफिस छ, मुम्बईमा पनि छ। तर अब बिजनेस आइकनै हुने हो, यो जुन सुपरस्टार बनेर फिल्ममा चाहिँ त्यस्तो जाने चाहिँ सोच बनाएको छैन मैले। मेरो सोच भनेको चाहिँ बिजनेस नै हो। प्लस नयाँ नयाँ जुन आउने पिँढीहरूमा चाहिँ एडभर्टाइजिङ एजेन्सी थ्रुबाट चाहिँ मोडल बनाउने, अरूलाई सुपरस्टार बनाउने, यो फिल्ममा लाग्ने चाहिँ मैले विचार बनाएको छैन।
तपाईँको यसो चाहनाहरू हेर्दाखेरि त पक्कै पनि त्यो चाहनाहरूलाई चाहिँ अहिले मारेर जुन बिजनेस फिल्डमा तपाईँ लागिरहनु भएको छ नि, त्यो हिसाबले हेर्दाखेरि अहिलेको जुन यङ जेनेरेसनहरूमा एउटा उत्पन्न हुने के मोडलिङ, जो कोहीलाई पनि मिडिया फिल्डमा आउनलाई, मोडलिङ फिल्डमा आउनलाई जो कोहीलाई पनि त रहर त भइहाल्छ होइन, त्यही चाहनाहरूलाई चाहिँ पुरा गरिदिने क्रममा तपाईँ हुनुहुन्छ एउटा बिजनेसम्यानको हिसाबले हेर्दाखेरि पक्कै पनि हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
चाहना भन्दा पनि हामीले के गरेका छौँ भन्दाखेरि हामीले आफ्नो बिजनेस गरिराखेका छौँ, त्यसमा चाहिँ सकेसम्म नयाँ मान्छेले चाहिँ राम्रो तरिकाले ट्रेन होस्, हाम्रो देशले पनि एउटा राम्रो नयाँ मोडल जन्माओस्, मोडल मात्र नभए भने कलाकार होस्। जस्तै यही हाम्रो अहिले मोडल सुपरस्टारमा कलाकार हुनुहुन्छ, उहाँहरू चाहिँ गरिराख्नु भएको छ, कोही डान्सर हुनुहुन्छ, कोही सिङ्गर हुनुहुन्छ, चान्स पाइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यो मान्छे धेरैभन्दा धेरै हामीले चाहिँ फ्रीमा गरेर होस् कि कसरी हुन्छ उहाँले चाहिँ प्रोत्साहन दिन सकोस् भन्ने चाहिँ म लागिरहेको छु।
जुन हामी पनि एक दुई दिन अगाडि पनि आएका थियौँ, जुन यो ट्रेनिङको क्रममा होइन, रोजिन साके सरले ट्रेनिङ दिइरहनु भएको थियो प्रमोटिङ सोल्युसनको पार्टिसिपेन्टहरूलाई। सबैजना 101 हुनुहुन्छ, उहाँहरूको आफ्नो तरिकाको व्यक्तिगत क्षमता अनुसारको होइन अब प्रतिभाहरू पनि प्रदर्शन गरिरहनु भएको छ। पक्कै पनि पर्सिको जुन 2 गते कार्यक्रम हुन गइरहेको छ, हाम्रो आदरणीय दर्शकहरूलाई लोभाउन सक्ने उहाँमा क्षमताहरू कतिको देख्नु भएको छ तपाईँले?
उहाँहरूले एक महिना पूर्ण रूपमा ट्रेनिङ लिएर चाहिँ उहाँहरूले चाहिँ धेरै उहाँहरूमा चाहिँ इम्प्रुभमेन्ट आइसकेको छ। उहाँहरूले चाहिँ डान्स पनि गर्दै हुनुहुन्छ, कसैको बेली डान्स छ, कोही चाहिँ अब एक्टिङ पनि गरिराख्नु भएको छ, कोही सिङ्गिङ पनि छ। र हामीले दुई चारजना सिङ्गर पनि नयाँ सिङ्गरलाई पनि हामी नयाँ नै बोलाएका छौँ, जो मान्छे अहिले प्रमोट गर्न जरुरत छ उहाँहरूले चाहिँ गरिराख्नु बोलाएका छौँ। त्यही भएर हामीसँग सबै नयाँ छ। हेरौँ, नयाँको क्वालिटी, नयाँमा आउने चिजहरू नै देखाउन खोजिरहेको छु। र नयाँले चाहिँ अब धेरै चिज उहाँमा लुकेको प्रतिभा जुन छ त्यो चाहिँ हामीले बाहिर निकालौँ भनेर खोजिरहेको छौँ।
त्यो प्रतिभाहरूलाई प्रदर्शन गर्ने क्रममा त तपाईँ हुनुहुन्छ नै होइन, र अब यो सिजन पछाडि दोस्रो सिजनको लागि त उहाँहरू पनि पुरानो त भइहाल्नुहुन्छ। एउटा यो जुन प्रमोटिङ सोल्युसनको एउटा सिइओको हिसाबले, एउटा डाइरेक्टरको हिसाबले म के हजुरलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि जुन अब विगतमा आउने धेरैजना मोडलिङ नेपाली फिल्ममा आउनु खोजिरहनु भएको छ, उहाँहरूको लागि अन्त्यतिर पनि छ हामी कार्यक्रमको के भन्न चाहनुहुन्छ, एउटा म्यासेजको रूपमा पनि जानकारी गराइदिनु।
नयाँ आउने मान्छेलाई म के भन्छु भन्दाखेरि कुनै पनि ठाउँमा सिकेर आउनुहोस्। यदि तपाईँ सिक्नु भएको छैन भने पनि हामी कहाँ आउनुहोस्, तर हामीसँग पनि पहिला सिक्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। सिक्नको लागि हामीसँग ट्रेनिङ फी लाग्दैन। कुनै पनि चिजमा तपाईँले चाहिँ मोडलिङ होस्, वाक होस् या तपाईँको म्युजिक होस्, हामीसँग त्यो पनि छ। भोकल ट्रेनिङ होस्, भिजे होस्, हामीसँग सबै चिज सिकाउनेमा आउनुहोस्। हामीसँग पैसा लाग्दैन, हामी तपाईँलाई सिकाउँछौँ। सिकेपछि दक्ष भएपछि प्रस्तुतिको लागि हामी तपाईँलाई तयार पार्छौँ।
जुन यो सरहरूले एउटा हाम्रो नेपाली दाजुभाइ जुन मोडलिङ क्षेत्रहरूमा जुन अब भनौँ न बेरोजगार भएर बसिरहनु परेका र भनौँ न एकदम आफ्नो क्षमता लुकाइरहनु भएकाहरूलाई जुन एउटा प्रतिभा प्रदर्शन गर्ने एउटा जुन मौका दिनुभएको छ, अवसर दिनुभएको छ, तपाईँहरूको जुन यो आगामी दिनहरूमा नि उत्तरोत्तर प्रगतिको कामना गर्दै र उहाँहरूको पनि जुन एउटा अब भविष्यको दिनहरूमा नयाँ नयाँ प्रतिभा दिएर मैले अघि नै पनि भनिसकेँ, एउटा पक्कै पनि एउटा सगरमाथाको देश भनेर चिनिने, बुद्धको तपोभूमि भनेर चिनिने, जुन भ्रिकुटी र सीताको देश भनेर चिनिने हामी नेपाली एकदम गौरव गर्नुपर्ने छ र पृथ्वीनारायण शाहको देश भनेर चिनिने होइन, पक्कै पनि हाम्रो विश्व सामु हाम्रो चिनाउने जुन एउटा हजुरको लक्ष्य छ त्यो लक्ष्य पुरा होस् भन्दै हामी कार्यक्रमको अन्त्यतिर छौँ र आजको कार्यक्रम सञ्चालक म लोकेन्द्र राउत पनि बिदा हुँदै हाम्रो क्यामेराम्यान दीपक गुरुङलाई पनि धेरै धेरै धन्यवादको साथ सर्वबाट छुट्टिन्छौँ त आज।
हजुर, पृथ्वीनारायण शाहको देशमा चिनिने, शाहको देशमा चिनिने। हजुर हजुर हजुर, हस्, तपाईँलाई धन्यवाद छ।
हस् हस्।